नमस्कार, एकता शान्ति र संस्कारको सम्वाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट।
कालिका समाचारको साथमा
वात्सल्य नेचुरल आइभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
प्रयोग गर्नुहोस् लक्स हरेक दिन।
Yes, Yamaha.
नेपालको अति लोकप्रिय motorcycle Hero Super Splendor.
Pond's Bright Beauty.
अर्थमन्त्रीमा पुनः जनार्दन शर्मा नै नियुक्त, राष्ट्रपति भण्डारीद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण। पछिल्लो 24 घण्टामा 620 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, थप 297 जना कोरोना संक्रमित निको। इरानमा अघिल्लो सातादेखि परेको अविरल वर्षासँगै आएको बाढीमा परी 59 जनाको मृत्यु, 30 जना बेपत्ता। र राखेपामा नियुक्त गर्नुपर्ने सदस्यहरूको चाँडै टुङ्गो लाग्ने खेलकुद मन्त्री गहतराजको भनाई। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। अर्थमन्त्री जनार्दन शर्माले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। आइतबार साँझ राष्ट्रपति कार्यालयमा आयोजित समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारीले अर्थमन्त्री शर्मालाई शपथ गराउनु भएको हो। बजेट निर्माणमा अनाधिकृत व्यक्ति सहभागी गराएको भन्दै नेकपा एमाले विरोध गरेपछि 22 असारमा संसदीय छानबिन समिति गठन भएको थियो। शर्माले त्यस दिन राजीनामा दिनुभएको थियो, तर संसदीय समितिले उहाँमाथि लागेको आरोप पुष्टि गर्न सकेन भने प्रधानमन्त्री शेरबहादुर देउवाले उहाँलाई अर्थमन्त्रीमा दोहोर्याउनु भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले तत्कालीन अर्थमन्त्री जनार्दन शर्माको छानबिनको लागि गठित संसदीय विशेष समितिलाई कल डिटेल समेत हेर्न नदिएको भन्दै आक्रोश व्यक्त गर्नुभएको छ। अध्यक्ष ओलीले समितिभित्रै रहेका सत्तारूढ दलका सांसदहरूले नै सो समितिलाई कल डिटेल हेर्न नदिएको जिकिर समेत गर्नुभएको छ। साउन 15 को अवसर पारेर पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजना गरिएको एक कार्यक्रममा बोल्दै उहाँले तत्कालीन अर्थमन्त्री शर्माको तथ्य बाहिर आउँछ भनेर अर्थ मन्त्रालयको सीसीटीभी फुटेज नै गायब पारिएको दावी समेत गर्नुभएको छ।
कहाँ दोषी प्रमाण, कहाँ के? अहिले सीसीटीभी राख्दा त फुटेज गायब। आजकलको जमानामा कल डिटेल हुन्छ, हेर्न नपाइने, कल डिटेल हेर्न चाहिँ पाइँदैन लजा भनेर। अब त्यस बेला त न कल डिटेल, न फुटेज, न मोबाइल, न क्यामेरा, न फोटो। अब कसैले केही चोर दियो भने पनि थाहा नहुने। तपाईँहरूले गएको राखीमा थाहा पाउनुभयो होला, इन्टरनेसनल राखी यो पनि सुरु भइसक्यो। त्यो राखी एउटा डिप्लोमा भइसक्यो, राखी राजनीति पनि भइसक्यो।
अध्यक्ष ओलीले हाम्रो चाडपर्वहरूले नातागोतामा टुटेको सम्बन्धलाई पनि जोड्ने काम गरिरहेको स्मरण गराउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले स्थानीय तहको निर्वाचनमा गठबन्धन गर्दा आफ्नो पार्टीलाई घाटा लागेको बताउनु भएको छ। उहाँले गठबन्धनमा जालझेल भएको र गठबन्धनका अन्य दलहरूमा इमान्दारिता नदेखिएको बताउनुभयो।
अबको सङ्घ प्रदेशको निर्वाचनमा राम्रो नतिजा हासिल गर्ने नेपालको भनाइ छ। उहाँले निर्वाचन अघि कुनै पनि पार्टीसँग एकता नहुने बताउनु भएको छ। पार्टी एकताको लागि गृह कार्य भने भइरहेको नेपालले बताउनुभयो। वर्तमान सत्ता गठबन्धन अबको चुनावसम्म पनि कायम राख्नुपर्ने नेता नेपालको भनाइ छ। नेपालले नामको मात्र कम्युनिस्ट पार्टी हुनुभन्दा नेपाली काङ्ग्रेस राम्रो भएको बताउनु भएको छ। आफूहरूले सच्चा कम्युनिस्ट पार्टी बनाउन खोजेको नेपालको दाबी छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले नेपाल आयल निगमलाई निजीकरण गर्ने पक्षमा आफू नरहेको स्पष्ट पार्नु भएको छ। अर्बौं रुपैयाँको कमिसन लिएर निगमलाई निजीकरण गर्न लागि भन्ने चर्चा भइरहेको बेला मन्त्री बडुले आफू त्यसको पक्षमा नरहेको स्पष्टीकरण दिनुभएको हो। आइतबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा बोल्दै उहाँले आयल निगमलाई आफूले निजीकरण गर्न लागेको भन्ने कुरा निराधार, भ्रामक र आधारहीन भएको भन्दै त्यसको पछि नलाग्न पनि आग्रह गर्नुभएको छ। मन्त्री बडुले प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीप्रति सङ्केत गर्दै अर्बौं रुपैयाँको कमिसन लिएर निगमलाई निजीकरण गर्न लागि भन्ने गैर जिम्मेवार अभिव्यक्ति दिएको भन्दै असन्तुष्टि समेत व्यक्त गर्नुभएको छ। नेपाल आयल निगमको निजीकरण नभई त्यसलाई पारदर्शी बनाउन चाहेको उहाँको दाबी छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले सिमेन्ट उद्योगमा 65% विद्युत क्षमता दिन नसकेको विषय गलत भएको दावी गर्नुभएको छ। आइतबार नेपाल आर्थिक पत्रकार समाज सेजनले क्रस बोर्डर विद्युत व्यापारमा खुल्ला पहुँच र प्रसारण मूल्य निर्धारणलाई प्राथमिकता विषयको परामर्श कार्यशालामा बोल्दै उहाँले अहिले सबै उद्योगमा 100% क्षमता विद्युत दिएको दावी गर्नुभएको छ। निर्देशक घिसिङले उद्योगहरूमा विद्युतमा सामान्य समस्या हुँदा पनि ठूलो मुद्दा बनाउने काम भइरहेको भन्दै त्यस्तो नगर्न आग्रह गर्नुभएको छ। उहाँले उद्योगहरूले मागे जति बिजुली दिन प्राधिकरण तयार रहेको भन्दै प्राधिकरणले अहिले ट्रान्समिसन र सब स्टेसनमा लगानी बढाएको बताउनुभयो। निर्देशक घिसिङले विद्युतीय गाडीको कुरामा सबै विद्युतीय गाडी चलाए पनि 400 मेगावाट खपत हुँदैन भन्ने तथ्याङ्क गलत भएको दावी गर्नुभएको छ। उहाँले विद्युतीय गाडीमा प्रति किलोमिटरमा 1 रुपैयाँ पनि नपर्ने भन्दै अहिले पेट्रोल डिजलमा 20 रुपैयाँ गाडी भाडा रहेको बताउनु भएको छ। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईको पूरक परीक्षा आगामी भदौ 11 र 12 गते गर्ने भएको छ। गत 2078 सालको परीक्षामा सहभागी भएका विद्यार्थीहरूले ग्रेड वृद्धिको लागि पुनः परीक्षा दिन चाहनेमा अनिवार्य अङ्ग्रेजी र अर्को एउटा विषयको पुनः परीक्षा दिन पाउने परीक्षा बोर्डले जनाएको हो। तर पूरक परीक्षा दिने विषयमा ग्रेड सी वा सोभन्दा कम ग्रेड आएको हुनुपर्ने छ। 500 रुपियाँ तिरेर आगामी भदौ 5 गतेसम्म आवेदन दिनुपर्ने परीक्षा बोर्डले जनाएको छ। भदौ 11 गते अनिवार्य अङ्ग्रेजी र 12 गते ग्रेड वृद्धि गर्न चाहेको अर्को कुनै विषयको परीक्षा हुने भएको छ। पछिल्लो 24 घण्टामा 620 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। PCR antigen गरी 5846 जनाको नमुना परीक्षण गर्दा 620 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो कुल परीक्षणको 10.6% हो। यस्तै थप 297 जना कोरोना संक्रमित निको भएका छन्। 24 घण्टामा कोरोना भाइरसको संक्रमणका कारण एकजनाको ज्यान गएको छ। अहिले नेपालमा 4567 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेका छन्। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू।
कालिका समाचारको साथमा
वात्सल्य नेचुरल आइभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
प्रयोग गर्नुहोस् लक्स हरेक दिन।
Yes, Yamaha. नेपालको अति लोकप्रिय motorcycle Hero Super Splendor.
Pond's Bright Beauty.
अर्थमन्त्रीमा पुनः जनार्दन शर्मा नै नियुक्त, राष्ट्रपति भण्डारीद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण। पछिल्लो 24 घण्टामा 620 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, थप 297 जना कोरोना संक्रमित निको।
इरानमा अघिल्लो सातादेखि परेको अविरल वर्षासँगै आएको बाढीमा परी 59 जनाको मृत्यु, 30 जना बेपत्ता। र राखेपमा नियुक्त गर्नुपर्ने सदस्यहरूको चाँडै टुङ्गो लाग्ने खेलकुद मन्त्री गहतराजको भनाई।
मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। पहाड हेर ओहो, तराई कति सुन्दर हाम्रो, बाधा भने कति हो कति हो, त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो। घाम लागे हुन्छ धुलो, पानी परे हिलो मैलो, त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो। सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब अर्थ समाचार। साताको पहिलो कारोबारको दिन आज आइतबार नेप्से परिसूचक उच्च अङ्कले वृद्धि भएको छ। आइतबार नेप्से परिसूचक 54.58 अङ्कले बढेर 2195.10 बिन्दुमा पुगेको छ। त्यस्तै सेन्सेटिभ इन्डेक्स 9.72 अङ्क बढेको छ भने लोट इन्डेक्स 16.10 अङ्क र सेन्सेटिभ इन्डेक्स 3.84 अङ्क बढेको छ। आज कारोबारमा आएका 220 कम्पनीको 1,13,39,000 किता सेयर 4,60,79,71,000 रुपियाँ बराबरको खरिद बिक्री भएको छ। आजको कारोबारमा नेप्सेसँगै कारोबार रकम पनि बढेको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। इरानमा अघिल्लो सातादेखि परेको अविरल वर्षासँगै आएको बाढीमा परी मृत्यु हुनेको सङ्ख्या 59 पुगेको छ। त्यस्तै अन्य 30 जना बाढीमा परेर बेपत्ता भएका छन्। थुप्रै सहर प्रभावित हुँदा 1000 बढीलाई सुरक्षित स्थानमा स्थानान्तरण समेत गरिएको छ। करिब 1000को उद्धार गरिएको अधिकारीहरूले बताएका छन्। राष्ट्रपति इब्राहिम राइसीले मन्त्री एवं अधिकारीहरूलाई सम्भावित बाढीबाट जनधनको सुरक्षाको निम्ति उपलब्ध स्रोत साधन परिचालन गर्न निर्देशन समेत दिनुभएको छ। कालिका समाचारमा अब खेल समाचार। युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजले राष्ट्रिय खेलकुद परिषद राखेपमा नियुक्त गर्नुपर्ने सदस्यहरूको टुङ्गो चाँडै लाग्ने बताउनु भएको छ। आइतबार बसेको राष्ट्रिय खेलकुद परिषदको 113औं बोर्ड बैठकलाई सम्बोधन गर्ने क्रममा अध्यक्ष समेत रहनुभएका मन्त्री गहतराजले छिट्टै बोर्डलाई पूर्णता दिने बताउनु भएको छ। ओलम्पिकको प्रतिनिधि, पारा ओलम्पिकको प्रतिनिधि, विश्वविद्यालयको प्रतिनिधि र राखेपका एक सदस्य नियुक्त हुन बाँकी छ। नयाँ आर्थिक वर्ष सुरु भएसँगै वार्षिक कार्ययोजना बनाउनको लागि राखेपको पहिलो बोर्ड बैठक बसेको हो। बोर्डका सदस्य हरि खड्का नेपाल प्रहरीमा जागिरी रहँदा गलत प्रमाणपत्र बुझाएकोमा अदालतबाट दोषी ठहर भएपछि खड्काको पद स्वत रिक्त थियो। सोही पद र अन्य निकायको सदस्य नियुक्त गर्न बाँकी रहेको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
कालिका समाचारको साथमा
वात्सल्य नेचुरल आइभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
प्रयोग गर्नुहोस् लक्स हरेक दिन।
यस
नेपालको अति लोकप्रिय motorcycle Hero Super Splendor.
Pond's Bright Beauty.
अर्थमन्त्रीमा पुनः जनार्दन शर्मा नै नियुक्त, राष्ट्रपति भण्डारीद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण। पछिल्लो 24 घण्टामा 620 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, थप 297 जना संक्रमित निको। इरानमा अघिल्लो सातादेखि परेको अविरल वर्षासँगै आएको बाढीमा परी 59 जनाको मृत्यु, 30 जना बेपत्ता। र राखेपमा नियुक्त गर्नुपर्ने सदस्यहरूको चाँडै टुङ्गो लाग्ने खेलकुद मन्त्री गहतराजको भनाई। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।